परमप्रभु मेरो शरण स्थान र बल हुनुहुन्छ। जब परमेश्वर हाम्रो बल हुनुहुन्छ, परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ भने हाम्रो अशान्तिलाई हामी जित्न सक्छौँ, हाम्रो लडाइँलाई हामी जित्न सक्छौँ, हाम्रो अन्यलतालाई हामी जित्न सक्छौँ, हाम्रो रोगलाई हामी जित्न सक्छौँ र हाम्रो एक्लोपनलाई पनि हामी जित्न सक्छौँ। किन? किनकि परमेश्वर हाम्रो शरण स्थान र बल हुनुहुन्छ। Welcome छ मित्र आजको यस भिडियो सन्देशमा। आज फेरि म केही दिनको बादमा यहाँहरूको बिचमा परमेश्वरको वचनबाट एउटा जिउँदो र जीवित उत्साह लिएर यहाँहरूको बिचमा उपस्थित भएको छु। आजको विषय छ प्रार्थनाको आत्मिक शक्ति। धेरैचोटि हामी प्रार्थना गर्ने र प्रार्थनामा अगाडि बढ्ने सोच राख्छौँ अनि प्रार्थना गर्छौँ पनि प्रिय, र प्रार्थनाको जीवन जिउन यति साह्रो साहस कष्टकर तरिकाले हामी बिताउने गर्छौँ। तर पनि धेरैचोटि हामीलाई प्रार्थनाको शक्तिको विषयमा, प्रार्थनाको रहस्यको विषयमा थाहा नहुन सक्छ। प्रार्थना खालि परमेश्वरसँग कुराकानी गर्नु मात्रै होइन, प्रार्थना परमेश्वरले जवाफ दिनु मात्रै पनि होइन, प्रार्थना परमेश्वरको अगाडि लगेर अन्तर्विन्तीहरू पोखाउनु मात्रै पनि होइन। प्रार्थनाभित्र एउटा यस्तो खालको गहिरो आत्मिक शक्ति छ जुन शक्तिले हाम्रो जीवनको सबै कुराहरूलाई परिवर्तन गर्नु सक्छ। त्यो चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। त्यसैले गर्दा आजको भिडियो सन्देशमा म तपाईँलाई 7वटा कुरा प्रार्थनाको आत्मिक शक्तिभित्र रहेर जिउनको लागि तपाईँलाई यो कुरा सेयर गर्नेछु, जुन कुराले तपाईँको प्रार्थनाको जीवन अझै आत्मिक रीतिले अनि स्ट्रङ, बलियो र उहाँप्रति तपाईँ फेथफुल रहनुहुनेछ। सबैभन्दा पहिला हामी एउटा भर्स पढेर आजको वचनमा अगाडि जाउँ। मत्ती 11:28 पद, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। यहाँनिर प्रभु येशू आफैले भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ भनेर उहाँले निमन्त्रणा दिनुभएको छ, आह्वान गर्नुभएको छ। आजको जीवन चाहिँ थकानमा छ, बोझले भरिएको छ, निराशापनमा छ है। धेरै मानिसहरू बाहिरदेखि हेर्दाखेरि ठिक देखिन्छन्, बाहिरदेखि हेर्दाखेरि स्वस्थ देखिन्छन्, तर भित्रभित्रै रोग लागेर ग्रसित भइसकेका हुन्छन् अनि भित्रभित्रै उनीहरूको जीवनमा अशान्ति, निराशापन, अन्यलता भइराखेको हुन्छ, जसले गर्दा उनीहरूको जिन्दगीमा यस्तो खालको कालो धब्बाले ढाकेको छ जहाँ उनीहरू बढ्न चाहे तापनि सकिराखेको चाहिँ हुँदैनन्। अनि समस्या भएको कारणले नै येशूले धेरै मानिसलाई बोलाउनुहुन्छ। अब यहाँ थाकेको कुरा येशूले गर्नुभएको छ। कस्तो खालको थकान? धर्म, कर्म, रीति रिवाज यति साह्रो बोझले दबिएको जीवन छ। त्यो दबिएको जीवन अनि जुन प्रकारले ख्रिस्टमा हामीलाई बढ्नको लागि ख्रिस्टको राज्यमा उहाँले आह्वान गर्नुभएको छ, त्यहाँभित्र हामी जाँदाखेरि हामीले सोच्नुपर्ने कुरा के छ भनेदेखिलाई हामी समस्या भएका मानिसहरू हौँ र हामीले समस्यालाई जित्नको लागि उहाँ कहाँ जानुपर्छ। र उहाँ भन्नुहुन्छ, सबै थाकेका र बोझले दबिएकाहरू म कहाँ हो। अब परमेश्वर कहाँ कसरी जाने भनेदेखिलाई प्रार्थनाद्वारा अनि अन्तर्विन्तीद्वारा, निवेदनद्वारा हामी परमेश्वरलाई भेट्न सक्छौँ। अनि जब हामी परमेश्वर कहाँ प्रार्थनाद्वारा भेट गर्छौँ अनि हाम्रो मन हलुको हुन्छ र हाम्रो हृदयमा शान्तिले राज गर्छ। आजको वचन प्रिय यो अगुवा पास्टरको लागि मात्रै होइन, यो सबै मानिसहरूको लागि हुनेछ, सबै विश्वासीहरूको लागि हुनेछ कि हामी प्रार्थनामा कसरी आत्मिक रीतिले उहाँद्वारा शक्ति प्राप्त गर्न सक्छौँ। आउनुहोस् अगाडि बढौँ। नम्बर 1 मा हामी जाउँ। प्रार्थना परमेश्वर र मानिस बीचको सम्बन्ध हो। यस प्रिय, प्रार्थना भन्ने बित्तिकै यो कुनै व्यक्तिसँगको सम्बन्ध होइन, कुनै राष्ट्रपति, कुनै राजासँगको सम्बन्ध होइन। यो चाहिँ स्वर्ग र पृथ्वीको राजा, स्वर्ग र पृथ्वीको किङ है, जसले हामीलाई बनाउनु भयो, जसले हामीलाई रच्नुभयो, उहाँसँगको सम्बन्ध हो। यो चाहिँ कुनै व्यक्ति, कुनै मानिस, कुनै धर्म कर्मसँगको सम्बन्ध होइन, अनि यो चाहिँ परमेश्वरसँगको सम्बन्ध हो। अनि प्रार्थना परमेश्वरसँगको सम्बन्ध हो भने यो परमेश्वरसँगको कुराकानी पनि हो। अनि परमेश्वर आफै भन्नुहुन्छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु भनेर। अनि प्रार्थनामा के हुन्छ भनेदेखिलाई नि हामी माग्छौँ, हामी खोज्छौँ, हामी ढकढक्याउँछौँ, हामी बिन्ती बिसाउँछौँ, हामी निवेदन गर्छौँ, त्यो सबै कुरा पुरा गर्ने चाहिँ परमेश्वर आफै हुनुहुन्छ। त्यसैले गर्दा प्रार्थना धेरै इम्पोर्टेन्ट छ र धेरै महत्त्वपूर्ण छ। यर्मिया 33:3 हामीले पढ्न पाउँछौँ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। परमेश्वर भन्नुहुन्छ, मलाई पुकार, मलाई खोज, मलाई भन। आज हामी समस्यामा छौँ, आज हामी पीडामा छौँ, आज हामी कष्टमा छौँ, आज हामी धेरैवटा सतावटको बाटो भएर गइरहेका छौँ। तर के हामीले हाम्रो समस्या, हाम्रो परिस्थिति, हाम्रो एक्लोपन, हाम्रो निराशापन परमेश्वरलाई भन्छौँ त? यदि हामीले हाम्रो परिस्थिति, हामीले हाम्रो बोझ, हामीले हाम्रो अन्योन्तालाई ख्रिस्ट येशूमा लगेर भन्छौँ, उहाँलाई पुकार्छौँ भने नि उहाँ चाहिँ सुन्नुहुने र जवाफ दिनुहुने परमेश्वर हुनुहुन्छ। जब हामी उहाँसँग भन्छौँ, प्रभु मलाई यो चाहियो, प्रभु मलाई यो कुराको खाँचो छ, प्रभु मेरो जीवनमा यो काम गरिदिनुहोस्, जब हामी उहाँसँग बिन्ती गर्छौँ नि, अनि उहाँले नजानेका गहिरा गुप्त कुराको रहस्यहरू हाम्रो जीवनमा खोलिदिनुहुन्छ। आज हामीलाई परमेश्वरको वचनको प्रकाश किन छैन? आज हामीलाई वचन किन पढ्नु मन लाग्दैन? हामीले वचनको विषयमा परमेश्वरलाई भनेकै छैन, प्रभु मलाई तपाईँको वचनको गहिराईको सत्यता सिकाउनुहोस्। आज हामीलाई प्रार्थनामा किन जिउनु मन लाग्दैन? किनभने हामीले भनेको छैन, प्रभु मलाई प्रार्थनाद्वारा तपाईँको रहस्यमय कुराहरू खोल्नुको लागि सिकाउनुहोस्, प्रार्थनाद्वारा सारा जातिलाई, सारा मानिसलाई अन्तर्विन्ती गर्नुको लागि सिकाउनुहोस्। जब हामी माग्छौँ तब नै हामी पाउँछौँ। हामी धेरैचोटि माग्दैनौँ, हामी धेरैचोटि खोज्दैनौँ, हामी धेरैचोटि ढकढक्याउँदैनौँ परमेश्वरमा, जसको कारणले गर्दा हामीलाई गुप्त कुरा, उहाँको राज्यको भण्डारको कुरा र उहाँको राज्यको सत्यताको कुरा हामीलाई धेरैचोटि थाहा हुँदैन अनि हामी अन्यलतामा नै बाँचिराखेका हुन्छौँ। त्यसैले गर्दा उहाँ भन्नुहुन्छ, मलाई पुकार र म तँलाई जवाफ दिन्छु। प्रिय, म तपाईँलाई भन्नु चाहन्छु, परमेश्वरलाई पुकार्नु, परमेश्वरलाई खोज्नु अनि परमेश्वर र मानिसबीचको सम्बन्ध हो प्रार्थना चाहिँ। त्यसैले गर्दा यो प्रार्थना धेरै महत्त्वपूर्ण छ र परमेश्वरसँग आफ्नो सम्बन्धलाई गहिरो र मजबुत बनाउनुहोस्। नम्बर 2, प्रार्थना सबै मानिसका लागि खुल्ला छ। रोमी 10:13 भन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। प्रिय, प्रार्थना चाहिँ यो धर्म, यो जाति, यो भाषा, यो व्यक्ति, त्यो व्यक्ति भनेर तोकिएको छैन। तर प्रार्थनामा चाहिँ हामीले के ख्याल गर्नुपर्छ भने नि, जसले प्रभुको नाउँलाई पुकार्छ, कुन नाउँ? येशू नाउँलाई जसले पुकार्छ, कुन नाउँ? जुन येशू नाउँलाई आदर गर्छ, जुन नाउँको प्रशंसा गर्छ, जुन नाउँमा उसले घोडा टेक्छ, जुन नाउँमा उसले आफ्नो वेदनालाई, आफ्नो बिन्तीलाई परमेश्वरको अगाडि लान्छ, त्यो नाउँ पुकार्नेले चाहिँ उद्धार पाउँछ। यहाँनिर परमेश्वरको वचनले अघि नै मैले तपाईँलाई माथि पढेर सुनाएँ, हरेकले यहाँनिर उहाँले भन्नुभएको छ, मलाई जुन तरिकाले उहाँले यहाँनिर बताइराख्नु भएको छ, उहाँ भन्नुहुन्छ, माथितिर हामीले पढ्यौँ मलाई पुकार, तलतिर हामी पढ्छौँ प्रभुको नाउँ पुकार्ने हरेकले चाहिँ उद्धार पाउँछ। यहाँ यसले उद्धार पाउँछ, त्यसले उद्धार पाउँछ, पास्टरले उद्धार पाउँछ, अगुवाले उद्धार पाउँछ, धर्मकर्म गर्नेले उद्धार पाउँछ भनेको छैन प्रिय। यहाँ भनेको छ हरेकले, कुन हरेकले? जसले प्रभुको नाउँलाई पुकारा गर्छ, जसले प्रभुसँग अन्तर्विन्ती गर्छ, जसले प्रभु येशू ख्रिस्टलाई खोज्छ, त्यो व्यक्तिले उद्धार पाउँछ। यहाँ कुनै जातले, यहाँ कुनै धर्मले, यहाँ कुनै वर्गले, यहाँ कुनै भाषाले भनेको छैन। यहाँ भनेको छ हरेकले जुन नाउँ येशू नाउँ पुकार्छ। मानिसको सोच र विचार चाहिँ जहिले पनि नि प्रिय, पहिले ठिक होस्, पहिले राम्रो होस्, पहिले असल होस्, पहिले भनेको जस्तो होस्, पहिले राम्रो तरिकाले आशिष मिलोस्, अनि म उहाँको नाउँलाई पुकार्छु, अनि उहाँलाई खोज्छु, अनि उहाँलाई भन्छु, अनि म पछाडि प्रार्थना गरिहाल्छु नि, अनि म विश्वास गरिहाल्छु नि भन्ने विचारहरू मानिसले राख्छन्। यो चाहिँ मान्छेको भावना हो। पहिले ठिक होस्, पहिले असल होस्, पहिले राम्रो होस्, पहिला यो कुरा भयो भने प्रभु यो काम गरिदिनु भयो, मैले यो सोचेको आँटेको पुरा भने म तपाईँसँग समय बिताउँछु, तपाईँको वचनलाई अध्ययन गर्छु, तपाईँसँग मान्छेले चाहिँ त्यसरी परमेश्वरसँग एउटा प्रतिज्ञा गर्नु खोज्छ, करार बाँध्नु खोज्छ। तर तर परमेश्वरको सोच चाहिँ फरक छ, परमेश्वरको विचार चाहिँ फरक छ। उहाँ भन्नुहुन्छ, मलाई पुकार। जब हामी पहिला परमेश्वरलाई पुकार्छौँ, जब हामी परमेश्वरलाई प्रार्थना गर्छौँ नि, अनि पछि चाहिँ उहाँले परिवर्तन सुरु गर्न थाल्नुहुन्छ। जब हामी उहाँलाई खोज्छौँ नि, हामीले भेटाउन थाल्छौँ, अनि उहाँले चेन्ज ल्याउन थाल्नुहुन्छ, परिमार्जन गर्न थाल्नुहुन्छ, परिवर्तनको ढोकाहरू खोलिदिन थाल्नुहुन्छ। अनि हामीलाई अगाडि बढ्नको लागि एकदमै सजिलो र सहज हुँदै जान्छ। तर कुरा के छ भने नि प्रिय, धेरै मानिसहरू स्वार्थी भएको कारणले गर्दा, धेरै मानिसहरू आफ्नो स्वार्थमा जिउने भएको कारणले गर्दा उनीहरू जहिले पनि प्रभुको नाउँलाई त पुकार्छन्, तर पहिला मलाई यो होस् अनि म तपाईँको नाउँलाई पुकार्छु, तपाईँलाई खोज्छु, तपाईँको अगुवाईमा हिँड्छु भनेर उनीहरूले बाचा बाँध्नु खोज्छन्। यो चाहिँ गलत हो। नम्बर 3, प्रार्थनाले भित्री शान्ति दिन्छ। फिलिप्पी 4:6 र 7 हामीले पढ्न पाउँछौँ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। प्रिय, प्रार्थनाले चाहिँ तपाईँको भित्र हृदयमा शान्ति ल्याउँछ। जब हामी उहाँसँग बिन्ती गर्छौँ। यहाँनिर परमेश्वरको वचनमा भनिएको छ कि कुनै कुरामा चिन्तित नहो। जीवनमा चिन्ता सबैसँग छ। घरको चिन्ता छ, के खाने चिन्ता छ, के लगाउने चिन्ता छ, कसरी उपचार गर्ने चिन्ता छ, कसरी भविष्य बनाउने चिन्ता छ, कसरी सफलतामा पुग्ने चिन्ता छ, कसरी पढाइ पुरा गर्ने चिन्ता छ, कसरी आफ्नो उद्देश्य र लक्ष्यलाई पक्रिने चिन्ता छ, कसरी सक्सेस र सफल व्यक्ति बन्ने भन्ने पनि चिन्ता छ। हरेक कुरामा मानिस चिन्तामा छ। कसरी प्रार्थना गर्ने होला चिन्ता त्यहाँ पनि होला, कसरी बाइबल पढ्ने, कसरी रहस्यमय कुरा उहाँको पत्ता लगाउने, कसरी ख्रिस्टमा आत्मिक रीतिले बढ्ने, त्यहाँ पनि चिन्ता होला। चिन्ता धेरै प्रकारको हुन्छ र चिन्ता हरेक मानिससँग छ। तर परमेश्वरको आज्ञा छ, परमेश्वरको बाचा छ, परमेश्वरको वचनमा स्पष्ट भनिएको छ कि चिन्तित नहौ, चिन्ता नल्याऊ, सबै कुरामा के गर, प्रार्थना गर, निवेदन गर र धन्यवादीको जीवन बिताऊ। यहीँनिर हामीले ध्यान दिनुपर्छ तिनवटा कुरा, प्रार्थना, निवेदन र धन्यवाद। जब हामी तिनवटा कुरालाई फोकस गर्छौँ, हाम्रो परिस्थितिलाई परमेश्वरसँग प्रार्थना गर्छौँ र निवेदनको रूपमा ढाल्छौँ र फेरि हामी जस्तोसुकै परिस्थितिमा नि उहाँप्रति धन्यवादी भएर अगाडि बढ्छौँ नि। जब तिनवटा कदमद्वारा हामी अगाडि बढ्न थाल्छौँ अनि हामीलाई चिन्ता लाग्नु छोड्छ र प्रार्थना र निवेदनले एउटा यस्तो खालको फललाई लिएर आउन थाल्छ। त्यो फल चाहिँ हृदयको शान्ति हो। बाहिर राम्रो लगाएको छैन होला, बाहिर राम्रो खानु सकेको छैन होला, उसको जेबमा पैसा छैन होला, उसले भनेको जस्तो लाइफस्टाइल जिउन पाएको छैन होला, तर पनि उसको हृदयमा शान्ति छ, उसको हृदयमा आनन्द छ भने नि प्रिय, ऊ खुसीले बाँच्न सक्छ र उसको सोच र विचार र मनस्थिति पनि कन्ट्रोलमा राख्न सक्छ, किनभने उसको हृदयमा शान्तिले राज गरेको छ। अनि आज हामीलाई चाहिएको बाहिर भयङ्कर लाउने, खाने, पिउने, जिउने लाइफस्टाइल, भरिपूर्णको लाइफस्टाइल होइन प्रिय, तर हामीलाई चाहिएको चाहिँ हृदयको शान्ति हो। अनि जब हृदयमा शान्ति आउँछ नि, बाहिरको जीवन पनि सब ठिकठाक भएर जान्छ। आज मानिससँग महँगो महँगो घर छ, महँगो महँगो गाडी छ, महँगो महँगो फोन छ, महँगो महँगो लत्ता कपडाहरू छ, तर पनि उनीहरू किन खुसी छैनन्, उनीहरू किन शान्तिमा छैनन्? किनभने उनीहरूको हृदयमा शान्ति छैन, उनीहरूको हृदयमा आनन्द छैन। त्यसले गर्दा बाहिरको कुराहरूसँग पनि उनीहरू सन्तुष्टि हुन सकेको छैन। उनीहरूको मेन्टली प्रब्लम छ, अशान्तिले राज गरेको छ, अस्वस्थताले राज गरेको छ। अनि उनीहरूको विचारै बिमार भएको कारणले गर्दा, उनीहरूको माइन्डसेट नै बिमारी भएको कारणले गर्दा हृदयले पनि खराब कुरालाई जन्माएको जन्माइ छ अनि अगाडि बढ्न सकिरहेको छैन। तर म तपाईँलाई भन्छु, प्रार्थना, निवेदन र धन्यवादले चाहिँ एउटा यस्तो खालको फललाई लिएर आउँछ। त्यो फल चाहिँ पवित्र आत्माको फल हो, अनि त्यो चाहिँ शान्तिको फल हो, त्यो चाहिँ शान्ति हो। जब शान्ति हामीमा हुन्छ नि, शान्तिले जब राज गर्छ नि, हामीलाई हरेक कुराप्रति आनन्दित भएर बढ्नु मनपर्छ, आनन्दित भएर जिउनु मनपर्छ।
त्यसैले गर्दाखेरि मनको शान्ति हुनु, मनमा शान्ति जन्मिनु, मनमा शान्तिले राज गर्नु चाहिँ सोचमा असल उत्पादन गर्नु हो, विचार र भावनालाई स्थिरतामा राख्नु हो र देखिने कुराहरूप्रति सन्तुष्टि, जुन भोग छ, अभिलाषा छ, त्यसलाई मारेर ख्रिस्टमा जिउन सिक्नु चाहिँ शान्ति हो। अनि त्यो शान्ति हृदयबाट जन्मिन्छ र हृदयबाट नै जीवनको एउटा इतिहास रच्न सकिन्छ। नम्बर 4, प्रार्थनाले कठिन समयमा शक्ति दिन्छ। प्रार्थनाको आत्मिक शक्तिको चौथो कुरा चाहिँ हो, प्रार्थनाले कठिन समयमा शक्ति दिन्छ। भजन सङ्ग्रह 46:1 हामीले पढ्न पाउँछौँ, परमेश्वर हाम्रा शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। परमेश्वर चाहिँ हाम्रो जीवनमा एउटा शरण स्थान र शक्ति हुनुहुन्छ। समस्या आउँदाखेरि नि प्रिय मानिस कमजोर हुन्छ, समस्या आउँदाखेरि मानिस एक्लो हुन्छ, समस्या आउँदाखेरि मानिसलाई डरले घेर्छ, समस्या आउँदाखेरि मान्छेलाई चिन्ताले घेर्छ, समस्या आउँदाखेरि मान्छेलाई अशान्तिले घेर्छ, समस्या आउँदाखेरि नि मानिस अन्तत एक्लै लडिराखेको हुन्छ। अनि समस्यामा साथ दिने साथीहरू पनि हुँदैन र धेरैवटाको चुनौतीसँग उसले अगाडि बढ्नु परिराखेको हुन्छ। तर अचम्मको सत्य कुरा चाहिँ के छ भनेदेखिलाई नि सुन्नुहोस् है, समस्याको बीचमा, अशान्तिको बीचमा, डरको बीचमा, अन्यलताको बीचमा र कठिनाइको जीवनको बीचमा हामीसँग एकजना शरण स्थान हामीलाई दिनुहुने व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ, जसले हामीलाई शरण स्थान दिनुहुन्छ, जसले हामीलाई शरणमा लिनुहुन्छ, जसले हामीलाई बल दिनुहुन्छ, जसले हामीलाई शक्ति दिनुहुन्छ। यहाँ यही कुरा भजनकारले व्यक्त गर्नुहुन्छ, परमप्रभु मेरो शरण स्थान र बल हुनुहुन्छ। जब परमेश्वर हाम्रो बल हुनुहुन्छ, परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ भने हाम्रो अशान्तिलाई हामी जित्न सक्छौँ, हाम्रो लडाइँलाई हामी जित्न सक्छौँ, हाम्रो अन्यलतालाई हामी जित्न सक्छौँ, हाम्रो रोगलाई हामी जित्न सक्छौँ र हाम्रो एक्लोपनलाई पनि हामी जित्न सक्छौँ। किन? किनकि परमेश्वर हाम्रो शरण स्थान र बल हुनुहुन्छ। प्रार्थनाको प्रभाव चाहिँ नि प्रिय डरमा देखिन थाल्छ है, साहसमा हिम्मत बढ्नु थाल्छ, डरमा आशा पलाउन थाल्छ है, निराशामा हिम्मत जाग्नु थाल्छ, अनि सक्दिनँ भनेको कुरा सक्छु भन्ने आँट आउनु थाल्छ। किन? किनकि परमेश्वर हाम्रो शरण स्थान र बल हुनुहुन्छ। जब परमेश्वरसँग हामी प्रार्थना गर्छौँ, प्रभु तपाईँ मेरो शरण स्थान हुनुहुन्छ, मेरो परिस्थितिसँग म तपाईँमा शरण लिन्छु भन्छौँ नि, हामी प्रायः त परिस्थिति परमेश्वरलाई भन्दै भन्दैनौँ। हाम्रो जीवनको कठिन परिस्थिति परमेश्वरमा गएर शरण लिँदै लिँदैन, त्यसैले गर्दा हामी धोका पाइरहेका छौँ। तर म तपाईँलाई भन्छु कि चौथो कुरा चाहिँ परमेश्वरमा शरण लिनुहोस्, परमेश्वरमा अगाडि बढ्नुहोस्, कठिन परिस्थितिमा परमेश्वरमा भर पर्नुहोस्, किनभने उहाँले शरण दिनुहुन्छ र तपाईँलाई सहायता गर्नुहुनेछ। नम्बर 5, प्रार्थनाले सही मार्ग देखाउँछ। यस प्रिय, प्रार्थनाले हामीलाई कुन बाटो हिँड्ने भनेर सिकाउँछ। याकुब 1:5 यसरी लेखेको छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। परमेश्वर हामीलाई स्पष्ट भन्नुहुन्छ कि तिमीलाई बुद्धि चाहिएको छ, तिमीलाई ज्ञान चाहिएको छ, तिमीलाई एउटा अधीनता अनुशासन चाहिएको छ, जे चाहिएको छ माग, त्यो दिइनेछ। नझर्किकन परमेश्वर दिनुहुन्छ। हामी धेरैचोटि कति कुरा माग्छ नि साथीहरूले, कहिले पैसा माग्छ, कहिले कसले के माग्छ अनि हामीलाई झर्को लाग्छ, छैन भनेपछि छैन, बुझ्दैन। तर परमेश्वर झर्किनुहुन्न। परमेश्वर जति माग्छौँ नि हामी त्यति उहाँले विश्वाससाथ मागेको कारणले गर्दा उदार चित्तले हामीलाई दिनुहुन्छ, खुल्ला हृदयले दिनुहुन्छ। जीवन निर्णयले भरिएको छ। धेरैचोटि निर्णयहरू गर्नुको लागि हामीलाई कठिन भइरहेको हुन्छ। यो जीवनमा कसरी अगाडि बढ्ने निर्णय लिनुपर्ने हुन्छ, कसरी पढ्ने निर्णय लिनुपर्ने हुन्छ, कसरी पैसा कमाउने निर्णय लिनुपर्ने हुन्छ, कसरी व्यापार गर्ने निर्णय लिनुपर्ने हुन्छ, कसरी सेवकाई गर्ने निर्णय लिनुपर्ने हुन्छ, कसरी कठिन परिस्थितिमा स्थिर भएर उभिने निर्णय लिनुपर्ने हुन्छ। अनि यो हरेक निर्णयमा खालि सही बाटो हामीले पाउँदैनौँ, किनभने शैतान ढोकैमा उभिएको कारणले गर्दा, शैतान ढोकैमा उभिएर राज गर्न खोजेको कारणले गर्दा हामीलाई धेरैचोटि निर्णय लिएर काम गर्नुको लागि चाहिँ गाह्रोमा नि गाह्रो भइराखेको हुन्छ। अनि यति बेला जब हामी परमेश्वरसँग निर्णय लिनको लागि बुद्धि माग्छौँ, जब हामी निर्णय लिनुभन्दा अगाडि प्रभु मलाई ज्ञान दिनु भन्छौँ, जब हामी निर्णय लिनुभन्दा अगाडि उहाँसँग प्रार्थनामा भन्छौँ नि, अनि उहाँले हामीलाई नझर्किकन सही निर्णय लिने बाटो देखाइदिनुहुन्छ। कुन बाटो सही, कुन बाटो गलत, कुन बाटो राइट, कुन बाटो रङ, कुन कुरा गर्दा असल, कुन कुरा गर्दा खराब, उहाँले हामीलाई डिसिजन गर्नुको लागि सही ज्ञान र सही माइन्डसेट हामीलाई दिनुहुन्छ। तर हामीले नझर्किकन उहाँसँग अन्तर्विन्ती गर्नु पर्यो, नरिसाइकन उहाँको अगाडि नम्र भएर जानु पर्यो र उहाँले हामीलाई दिन थाल्नुहुन्छ। परमेश्वर बाचा गर्नुहुन्छ, परमेश्वर प्रतिज्ञा गर्नुहुन्छ कि बुद्धि माग, म दिनेछु, खोज भेटाउनेछौ, ढकढक्याऊ उगारिनेछ। जब हामी माग्छौँ नि, उहाँले हामीलाई अभियसली दिनुहुन्छ प्रिय। त्यसैले गर्दा प्रार्थनाको परिणाम भनेको चाहिँ अन्यलता हट्नु। जब तपाईँले अन्यलता के गर्ने के गर्ने दोधारमा हुनुहुन्छ नि, तपाईँले त्यो दोधारलाई मेट्न थाल्नुहुन्छ जब उहाँसँग बुद्धि प्राप्त गर्नुहुन्छ। जब तपाईँ कुन बाटो हिँड्ने थाहा गर्न थाल्नुहुन्छ जब उहाँसँग बुद्धि प्राप्त गर्नुहुन्छ। तपाईँलाई कसरी बाइबल पढ्ने, कसरी प्रकाशमा जिउने, कसरी उहाँको रेभेलेसनलाई पक्रिने, उहाँको इच्छामा कसरी हिँड्ने, धेरैचोटि ज्ञान चाहिन्छ, बुद्धि चाहिन्छ। त्यो बुद्धि चाहिँ परमेश्वरबाट आउँछ जब तपाईँ र मैले माग्नु थाल्छौँ। नम्बर 6, प्रार्थनामा धैर्य आवश्यक छ। धीरजी हुनु चाहिँ सजिलो छैन प्रिय। हामी मानिस छौँ, छिट्टो चाहिन्छ, खानेकुरा छिट्टो चाहिन्छ, लगाउने कुरा छिट्टो चाहिन्छ, पिउने कुरा छिट्टो चाहिन्छ, जिउने कुराहरूमा पनि छिट्टोभन्दा छिट्टो हामी खोजिराखेका हुन्छौँ। तर लुका 18:1 येशूले एउटा दृष्टान्त भन्नुभएको छ, तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। उहाँले के भन्नुभयो? एउटा विधवाले सधैँ न्यायाधीशको अगाडि गएर न्याय मागेको छ, झुकेको छ, तर न्यायाधीश कहिले पनि न त परमेश्वरको डर राख्छ, न त मान्छेको भलाइ नै सोध्छ, न त मान्छेको वास्ता नै गर्छ। तर त्यो स्त्री गएको गाई गरेको कारणले गर्दा, त्यो स्त्रीले निरन्तरता त्यो उसले भोगिरहेको समस्यालाई निरन्तरता दिएको कारणले गर्दा, न्यायाधीशको अगाडि गएर न्याय मागेको कारणले गर्दा अन्तिममा त्यो न्यायाधीशले झिझो मानेर त्यो स्त्रीको न्याय गरिदिएको छ। सोच्नुहोस् त, एउटा न्यायाधीश जसले परमेश्वरको डर पनि मान्दैन, मान्छेको वास्ता पनि राख्दैन, तर पनि न्याय गर्छ। किन? किनभने त्यो स्त्री आएको आइगरेको कारणले गर्दाखेरि। जब हामी प्रार्थनालाई निरन्तर धैर्यता राखेर अगाडि बढ्छौँ नि, जिन्दगी परिवर्तन हुन्छ। प्रार्थना चाहिँ धैर्यवान हुनु सिक्नुपर्छ हामीले। प्रार्थनामा छिट्टो उत्तर नहोला, छिट्टो चङ्गाइ नहोला, छिट्टो छुटकारा नहोला, छिट्टो परिवर्तन नहोला, तर पनि प्रार्थना गरिराख्नुहोस्। तपाईँको बाबु नानीहरू बदलेको छैन, प्रार्थना गरेको गरे हुन्छ। तपाईँलाई बुद्धि चाहिएको छ होला, प्रार्थना गरेको गरे। तपाईँ ऋणबाट स्वतन्त्र हुन चाहनुहुन्छ, प्रार्थना गरेको गरे हुनुहुन्छ होला। तपाईँको हरेक कामहरू भएको छैन, प्रार्थनामा मागेको मागे हुनुहुन्छ होला, तर पनि पुरा नभइराख्दाखेरि धीरज जिउन सिक्नुहोस्। परमेश्वरले उहाँको समयमा तपाईँलाई फुलफिल गरिदिनुहुनेछ। धेरैले प्रार्थना गर्न छोड्छन्। किन छोड्छन् भनेदेखिलाई नि उत्तर ढिलो आउँछ। उत्तर ढिलो आउँदा पर्खिनै चाहँदैन मान्छे। धेरैले कठिन समयको कारणले गर्दा, अभावको कारणले गर्दा, निराशापन भएको कारणले गर्दा, शैतानले बाधा ल्याएको कारणले गर्दा उनीहरूले प्रार्थनाको जीवनबाट बाहिर निस्केर जिउँछन्, जसको परिणाम चाहिँ उनीहरू अन्यलतामै बाँचिरहेका हुन्छन्। तर परमेश्वरको चाहना छ, येशूको चाहना छ निरन्तर प्रार्थना गरोस्। येशूको चाहना छ धीरजी होस् मानिसहरू। येशूको चाहना छ सत्य कुरालाई पक्रेर जियोस् मानिसहरूले। त्यही भएर प्रार्थनामा निरन्तरता दियोस्, नथाकोस् भनेर नि परमेश्वरले हामीलाई धैर्यवान हुने एउटा दृष्टान्त सिकाउनु भएको छ। झर्को मान्नु हुँदैन समस्या लिएर परमेश्वरको अगाडि बढ्न, किनभने उहाँले नझर्किकन हामीलाई उत्तर दिनुहुन्छ भने हामी झर्को किन मान्ने, हामी किन डराउने? परमेश्वरसँग हामीले समय बिताउनु जरुरी छ। ढिलो उत्तरको अर्थ चाहिँ अस्वीकार होइन, तर तपाईँ स्थिर हुनको लागि परमेश्वरले तपाईँलाई जाँच्नु भएको हुनसक्छ। त्यही भएर धीरज जिउनुहोस्, धैर्यवान हुनुहोस् र निरन्तर प्रार्थनामा जिउनुहोस्। समय कठिन छ, एक्लो हुनुहुन्छ, भएको सोचेको कामहरू भएको छैन, तर पनि निरन्तर प्रार्थना गर्नुहोस्। सबै कुरा प्रार्थनामा भन्नुहोस्, परमेश्वरसँग भनिराख्नुहोस्, उहाँले तपाईँको जीवनमा काम गर्नुहुन्छ। नम्बर 7, प्रार्थना जीवनशैली हुनुपर्छ। प्रार्थना चाहिँ मन लाग्दा गर्यो, मन नलाग्दा नगर्यो। प्रार्थना मन लागे, आवश्यक परे माग्यो, आवश्यक नपरे नमाग्यो होइन प्रिय। प्रार्थना चाहिँ परमेश्वरसँगको सम्बन्ध हो भने यो सम्बन्ध निरन्तर हुनुपर्छ। यो सम्बन्ध एउटा जीवनशैलीमा बदलिनुपर्छ। त्यही भएर पहिलो थेसलोनिकी 5:17 परमेश्वर स्पष्ट भन्नुहुन्छ, निरन्तर प्रार्थना गरिरह। प्रार्थना निरन्तर गर्नु जरुरी छ। प्रार्थना कहिलेकाहीँ गर्नु, भ्याउँदा गर्नु, आवश्यक पर्दा गर्नु भनेर उहाँले आज्ञा दिनुभएको छैन। तर उहाँले भन्नुहुन्छ निरन्तर प्रार्थना गर, निरन्तर प्रार्थना गरिरह भनेर उहाँ हामीलाई आज्ञा दिनुहुन्छ। अनि निरन्तर भनेको कहिले कहिले काहीँ होइन, खाँचो पर्दा पनि होइन, बिरामी हुँदा पनि होइन, निरन्तर भनेको निरन्तर हो प्रिय। काम गर्दा, निराश बनाउँदा, चिन्तामा हुँदा, बिमार हुँदा या शान्तिमा हुँदा या आनन्दित, हरेक परिस्थितिमा धन्यवादको प्रार्थना होस्, अन्तर्विन्तीको प्रार्थना होस्, जुनसुकै प्रार्थना, निवेदनको प्रार्थना होस्, खाँचो अभावको प्रार्थना होस्, वचनद्वारा डिक्लेयर गर्दै हामीले निरन्तर प्रार्थनामा जिउनुपर्छ र प्रार्थना जीवनशैली हुनुपर्छ। सङ्कष्टमा मात्रै होइन, दैनिक जीवनमा, सामान्य अवस्थामा मात्रै होइन, गम्भीर अवस्थामा पनि, गम्भीर अवस्थामा मात्रै होइन, सामान्य आशिषित जीवनशैलीमा पनि हामीसँग प्रार्थनाको जीवन हुनुपर्छ। निरन्तर प्रार्थनाले परमेश्वरसँग हाम्रो सम्बन्ध बलियो बनाउँछ। निरन्तर प्रार्थनाले हामी आत्मामा बलियो हुन्छ। निरन्तर प्रार्थनाले हामी परमेश्वरसँग कुराकानी गरिराखेका हुन्छौँ। परमेश्वरले के भन्न चाहँदै हुनुहुन्छ हामीलाई थाहा हुन थाल्छ र हामी अगाडि कुन वेमा जाने हामीलाई सही बाटो पक्रिन सजिलो हुन्छ। तर कसरी? निरन्तर प्रार्थनाले। त्यही भएर भजन सङ्ग्रह 145:18 लेखेको छ, परमप्रभुलाई पुकारा गर्नेहरू सबैका नजिकमा आउनुहुन्छ, सबैका नजिक जसले उहाँलाई सत्यतामा पुकार्दछन्। परमेश्वर सबैको नजिक हुनुहुन्छ, तर जस जसले उहाँलाई पुकार्छन् र जस जसले उहाँलाई खोज्छन्। परमेश्वर आज पनि नजिक हुनुहुन्छ। हिजो जसरी अब्राहमसँग नजिक हुनुहुन्थ्यो, हिजो जसरी मोसासँग नजिक हुनुहुन्थ्यो, हिजो जसरी पाउलसँग नजिक हुनुहुन्थ्यो, हिजो जसरी जो जो उहाँले चलाएको दास अगमवक्ताहरू यशायाह, यर्मिया, है, एलिया, एलिसा जस्ता व्यक्तिहरू जो पनि हुनुहुन्थ्यो नि, उहाँको जस्तो नजिक भएर जिउनु भयो परमेश्वर आज पनि नजिक हुनुहुन्छ। जसले उहाँलाई पुकार्छ, हृदयबाट सत्यतामा खोज्छ, उहाँको नजिक हुनुहुन्छ। पुकारा गर्ने सबैका लागि, साँचो हृदयले खोज्ने सबैको नजिक चाहिँ उहाँ आज पनि हुनुहुन्छ। त्यसैले गर्दा प्रार्थना गर्नु कमजोरी होइन, प्रार्थना गर्नु खालि कति माग्नु झर्को लाग्ने कुरा पनि होइन। प्रार्थना चाहिँ परमेश्वरसँग सम्बन्ध हो। प्रार्थना चाहिँ आत्मिक शक्ति हो अनि यसले तपाईँलाई आत्मिक रीतिले स्ट्रङ बनाउँछ, आत्मिक रीतिले बलियो बनाउँछ जब तपाईँ प्रार्थनामा जिउनुहुन्छ। र तपाईँको अगाडि कुन बाटो हिँड्ने र कसरी डिसिजन गर्ने, कसरी डिसाइड गर्ने हरेक निर्णयहरूलाई तपाईँलाई सजिलो हुन्छ र तपाईँको आत्मिक जीवनमा उन्नति, आशिष र परमेश्वरसँग असल सम्बन्ध भएको कारणले गर्दा तपाईँको मनमा चिन्ता, फिक्री, डर हुँदैन, किनभने अगाडि कसरी बढ्ने तपाईँलाई हिम्मत र साहस आउँछ। तर कसरी? प्रार्थनाको आत्मिक शक्तिले। यो सातवटा कुरालाई लिकन अगाडि बढ्नुहोस्, तपाईँको जीवन यो वर्षभरि हरेक परिस्थितिमा असल र राम्रो भएर जानेछ। God bless you. प्रभुले आजको वचनद्वारा यहाँहरू सबैलाई प्रशस्तै आशिष दिनुभएको होस्।